हो। मिश्रण चाहिँ दुई प्रकारको हुन्छ, समान मिश्रण र असमान मिश्रण। चिनी र पानीको मिश्रण हो। चिनी र पानी हालेर हामीले समान मिश्रण बनाइयो सबैजना भाइ बहिनीहरूको सहयोगमा। अनि समान मिश्रणलाई छुट्याउने, चिनी सबै घुलेर जान्छ। अनि चिनी के भयो? घुलित पदार्थ। अब पानी के भयो? घोलक पदार्थ। पानीले के गरेको छ? चिनीलाई घोलाएछ। यो चाहिँ यसलाई घोल भन्न मिल्छ, हामीले समान मिश्रणलाई घोल भन्न मिल्छ, तर असमान मिश्रणलाई घोल भन्न मिल्दैन। असमान मिश्रण अब जस्तै चामल र ढुङ्गा मिसाइयो भने कुन प्रकारको मिश्रण हुन्छ? असमान मिश्रण। यो चाहिँ समान मिश्रण हो। यसबाट अब कसरी छुट्याउने हामीले? यो समान मिश्रणबाट के ताप दिएपछि पानी सबै बाफ बनेर उडेर जान्छ, हलुङ्गो भएर। अनि यसमा पिँधमा जम्मा रहिरहन्छ, के जम्मा रहिरहन्छ भने चिनी रहन्छ। यसरी हामी के गर्न सकिन्छ? चिनी र पानीको मिश्रण चाहिँ समान मिश्रणबाट चिनी छुट्याउन सकिन्छ। पानी सबै बाफ बनेर उडेर जान्छ अनि चिनी चाहिँ पिँधमा जम्मा भइरहन्छ।